आफ्नो बिस्तारा समयमा छोड्नुहोस्। तपाईलाई कसैले पनि बिस्तारा छोड भनेर सधैँ सम्झाउन आउँदैन। तपाईलाई कसले सम्झाउन आउँछ तिमीले आफ्नो जीवन बनाउनु पर्छ भनेर, तिमीले नयाँ बाटो खोज्नुपर्छ भनेर। भोलिका दिनमा गाह्रो अप्ठ्यारो कठिन परिस्थिति आउन सक्छ, आज तिमी आफ्नो बाटोमा लाग भनेर कसले भनिरहन सक्छ? किनकि सबैसँग आफ्नो आफ्नो व्यस्तता छ, टाइम आफ्नो लागि आफ्नै टाइम छ। कसैको लागि तपाईलाई बनाउनु पर्छ भन्ने टाइम छैन, तपाईले आफैले आफैलाई बनाउने हो। एउटा घर परिवारले तपाईलाई सधैँभरि कसरी टाइम दिन सक्छ? केही दिन त तपाईले टाइम अरूबाट पाउनुहोला, त्यसपछि तपाईले यो बेकुफ रहेछ, यसको वास्ता नगरे हुन्छ भन्ने आफ्ना आफन्तबाट पाउनुहुन्छ। यो जिन्दगी हो महाराज। यहाँ जति तपाईले आफ्नो लागि आफूलाई दिनुहुन्छ त्यति नै तपाईले बाहिरबाट पाउने गर्नुहुन्छ। तपाईले बिस्तारा छोड्नको लागि आफैले आफैलाई पुस गर्नुहोस्, नयाँ चिज पाउनको लागि आफैले आफैलाई पुस गर्नुहोस्, नयाँ ठाउँ खोज्नको लागि आफैले आफैलाई पुस गर्नुहोस्। मित्रहरू, आज एउटा ढोका बन्द भएको हुन सक्छ, तपाईका करोडौं ढोकाहरू बाहिरी संसारमा खुला छन्। यदि तपाईले आफैले आफ्नो कदर गर्न थाल्नुहुन्छ भने टाइमले तपाईलाई कति महान बन्न सक्छ भन्ने कुरा देखाउँछ। अहिले तपाईले सानो सोचेर मैले यो गर्न सक्दैन, मेरो यो फिल होइन भन्ने निर्णय गर्नुभएको छ भने लेडिज एन्ड जेन्टलमेन, त्यो डिसिजन is wrong, त्यो डिसिजन रङ हो। तपाईँ आफ्नो फिल्डमा लाग्नुहोस्, तपाईँले निहालेर हेर्न सक्नुहुन्छ आज दिपेन्द्र सिंह ऐरीले कति उपलब्धि गर्न सके। उनले पहिलो ब्याट समात्दा के त्यति धेरै उच्च स्तरमा पुग्न सक्छु भनेर सोचेका थिए? मित्रहरू, सोच एउटा लिमिट हो। जबसम्म प्र्याक्टिसमाथि प्र्याक्टिस गरेर त्यसप्रति हामी विजय प्राप्त गर्दैनौँ तबसम्म माइन्डले त्यसलाई एउटा सिम्पल चिज सम्झेको हुन्छ। सो तपाईँ आफ्नो फिल्डमा महारथी बन्नको लागि आफै उठ्नुहोस्। मित्रहरू, तपाईँको शरीर बलियो छ, शरीरको इज्जत कम हुन्छ जहाँ बुद्धिको इज्जत हुन्छ। मित्रहरू, कहिल्यै पनि तपाईँले कति पर्फर्मेन्स दिनुभयो त्यसको इज्जत कम हुन्छ, कोसिस कति गर्नुभयो त्यसको इज्जत कम हुन्छ, प्रयास कति गर्नुभयो त्यसको इज्जत कम हुन्छ। तपाईँले मित्रहरू इज्जत त्यसको हुन्छ कति रिजल्ट निकाल्नुभयो। अस्ति फुटबल खेल भएको थियो, फुटबल खेलमा नेपालको टिम हार्न पुग्यो। मित्रहरू, 90 मिनट खेल भयो। 90 मिनटको खेलमा नेपाली खेलाडीहरूले के आँखा बन्द गरेर बसेका थिए? खेलको पछाडि भागेका थिएनन्? के उनीहरूले प्रयत्न गरेका थिएनन्? मित्रहरू, प्रयत्न गर्नुले होइन, ट्रफी तब मात्रै हात पर्छ जहाँ रिजल्ट प्रड्युस गरिन्छ। सो तपाईँ कति स्मार्ट हुनुहुन्छ, तपाईँ कति बलियो हुनुहुन्छ, तपाईँ कति समझदार हुनुहुन्छ, तपाईँ कति डिसिप्लिन भएको हुनुहुन्छ, तपाईँले कति अरूको कदर गर्नुहुन्छ, तपाईँले कति अरूलाई सहयोग गर्नुहुन्छ, त्यो तपाईँभित्र हुनुभन्दा पनि मित्रहरू त्यसलाई तपाईँले रिजल्टमा कन्भर्ट गर्नुपर्छ। Without result nobody respect to you. So तपाईँले आफ्नो पर्फर्मेन्समा ध्यान दिनु जरुरी छ। मित्रहरू, लिमिट कामको यो संसारमा धेरै प्रशंसा हुँदैन। मतलब आज तपाईँले 1000 कमाउनु भयो, 1000 कमाउनु भयो, भोलि तपाईँले फेरि 1000 कमाउनु भयो, पर्सि तपाईँले फेरि 1000 कमाउनु भयो। मित्रहरू, अब घर परिवारहरू खुसी हुँदैनन्। Why? Simple thing छ मित्रहरू। 1000 कमाएर 2000 कमाएर चारचोटि परिवारहरू खुसी भइसकेका थिए, उनीहरूले ताली बजाइसकेका थिए। अब 5000 कमाउनुहोस् दिनमा, अब 10,000 दिनमा कमाउनुहोस्, तब मात्रै परिवारमा ताली आउँछ। त्यसैले मित्रहरू, तपाईँले यो सबै उपलब्धि तब मात्रै गर्न सक्नुहुन्छ जब तपाईँले आफ्नो बिस्तारा छोड्नुहुन्छ। मित्रहरू, एक कदम अगाडि बढाउनुहोस्। यो संसारमा रोकिएको पानी बिग्रिन थाल्छ, रोकिएको मान्छे पतन हुन थाल्छ। सो अलवेज अगाडि बढ्न प्रयास गर्नुहोस्। लेडिज एन्ड जेन्टलमेन, तपाईँले आफैलाई निखार्नको लागि समय दिनुहोस्। समय सधैँ हाम्रो हातमा रहँदैन मित्रहरू, यो समय पर्खेर बस्दैन। तपाईँलाई निगरानी गर्ने भनेको बाहिरको कसैले होइन, तपाईँले आफैले आफैलाई निगरानी गर्नुपर्छ। एउटा डक्टरले कहिल्यै पनि तपाईँको हेल्थलाई राम्रो बनाउन सक्दैन। तपाईँ आफैले आफैलाई खानपिनमा, मेडिटेसनमा, सही समयमा सुत्नुमा अनि स्ट्रेस नलिनुमा तपाईँले यदि कदर गर्नुभयो, त्यसलाई म्यानेज गर्नुभयो भने तपाईँको हेल्थको लागि डक्टरले केयर गर्न सक्छ।
तपाईको मस्तिष्कलाई बाहिरको टिचरले कहिल्यै पनि ठुलो बनाउन सक्दैन, तपाई आफैले आफैलाई ठुलो बनाउनु पर्छ। मित्रहरू, तपाई आफ्नो जीवनको सीसी क्यामेरा हो, तपाई आफ्नो जीवनको क्याल्कुलेटर हो, तपाई आफ्नो जीवनको टावर हो, तपाई आफ्नो जीवनको चार्जर हो। Ladies and gentlemen, don't waste your time. कहिल्यै पनि तपाईले कसैको कुरा काट्नेमा आफ्नो समय खेर नफाल्नुहोस्, त्यसको ठाउँमा आफैले आफैलाई विकास गर्नेमा लगाउनुहोस्। मित्रहरू, यो संसारमा कोही पनि मान्छे सेटलमेन्ट छैन। तपाईले आज धेरै पढ्नु भएको होला अथवा कुनै पनि फिल्डमा उपलब्धि गर्नुभएको होला। मित्रहरू, थोरै हेरौँ त आजको बदलिँदो संसारमा अमेरिकामा के भयो? अमेरिकामा डोनाल्ड ट्रम्प आएपछि सबै सेटलमेन्ट भएका नेपालीहरू, इन्डियनहरू, अरू देशका नागरिकहरू कसरी उथलपुथल भए। आज चार्टर विमानमा नेपालमा अमेरिकामा फँसेका नागरिकहरू लिएर आउँदैछ। How you thinking we are settlement? No ladies and gentlemen, always prepare your mind. अहिले संसार चलिरहेको छ, हामी धामी झाँक्री फुफाको संसारमा छौँ भने आज च्याट जिपिटी जस्ता विभिन्न एआईहरूले दुनियाँलाई कति धेरै परिवर्तन गरेको छ। हाम्रो जब खोसेको छ, हाम्रो एनर्जी खोसेको छ, हाम्रो आइडिया खोसेको छ। मित्रहरू, समय चेन्ज भइरहेको छ, त्यसैले आफैलाई आफैलाई चेन्ज गरेर अगाडि बढ्नुहोस्। Not matter तपाईँ कस्तो परिवारमा जन्मिनु भयो, तपाईँको गोजी कतिको भोरी अथवा खाली छ, तपाईँको माइन्डमा कतिका तरिकाहरू छन्, यसले मेटर गर्दैन। मित्रहरू, तपाईँ कुन दिशामा अगाडि बढ्नुहुन्छ त्यसले मात्र लाइफलाई फरक पार्छ। सो तपाईँ आफ्नो पहिलो कदम उठाउनुहोस्, आफ्नो बिस्तारा छोड्नुहोस् अनि लाइफलाई बदल्नुहोस्। मित्रहरू, यहाँलाई यो भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरू हेर्नको लागि, सुन्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।